काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र बसोबास गरिरहेका तर खोप लगाउन छुटेका बालबालिकाहरूको तथ्याङ्क संकलन कार्य सुरु गर्दैछ। महानगरले 32वटै ओडामा एकैसाथ तथ्याङ्क संकलन गर्ने भएको हो। सरकारले प्रदान गर्दै आएका खोपहरू कसले कति लगाए र कतिजना लगाउन बाँकी छन् भन्ने बारे तथ्याङ्क संकलन गर्ने र त्यसपछि आवश्यकता अनुसारका खोप प्रदान गर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। अभिमुखीकरण कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरवासीको स्वास्थ्यलाई सधैँ प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा खटिनुभएका सबैलाई थप सक्रियता देखाउन आग्रह समेत गर्नुभयो।
आजको यो प्रेजेन्टेसनमा नबुझेको, पब्लिकमा जाँदाखेरि पब्लिकले सोध्ने खालको प्रश्नहरू जुन आफूले चाहिँ हो कि भनेर जवाफ दिनुभन्दा नि हो भनेर स्योर भएर जवाफ दिन पायो भने राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि आफू चाहिँ म फिल्डमा जाँदाखेरि मलाई यस्ता यस्ता प्रश्नहरू आउन सक्छन् भन्ने कुरा मनमा राखेर प्रेजेन्टेसन हेरिदिनु होला। त्यो भयो भने त्यो प्रश्नहरू यहाँहरूले सोधिसकेपछि जवाफ पाउनुहुनेछ र त्यो जवाफले गर्दा फिल्डमा जाँदाखेरि कम्तीमा आफू कन्फिडेन्ट भएर जान सक्नुहुनेछ। र त्यो बाहेक खोपको के हो कसो हो भन्ने ब्रिफिङहरू पनि अहिले गरिहाल्नुहुन्छ।
तथ्याङ्क संकलन एवं वास्तविक अवस्थाको जानकारीका लागि महानगरपालिकाका स्वास्थ्यकर्मी साथै सामाजिक परिचालिकाहरूले काम अघि बढाउनुहुनेछ। यस कार्यका लागि पूर्ण खोप सुनिश्चितता तथा दिगोपनका लागि स्थानीय तह स्तरीय खोप समन्वय समितिको बैठक तथा अभिमुखीकरण कार्यक्रम नै सम्पन्न गरिएको छ। अभिमुखीकरणका क्रममा मैदानमा खटिनेहरूका लागि आवश्यक ज्ञान र सिप एवं तरिकाका विषयमा जानकारी गराइएको थियो।
विशेष गरी 15 महिनासम्मका बालबालिकाहरूको लागि 13वटा रोग विरुद्धको खोपहरू र अहिले भर्खरै हाम्रो चाहिँ 6 कक्षाका किशोरीहरूलाई पनि हामीले 6 कक्षाका किशोरीहरू अथवा भनौँ न स्कुल बाहिरको छन् भने 10 वर्षका किशोरीहरूलाई हामीले एचपिभी अस्तिदेखि जुन यो चालु आर्थिक वर्षदेखि सुरु गरेर अब यसलाई नियमित गर्दैछौँ, त्यो भयो। र सँगसँगै हामीले गर्भवती महिलाहरूलाई पनि हामीले टिटी दिएर चाहिँ खोप दिएर गर्भवती महिला र प्लस बालबालिकाहरूको विभिन्न रोग जुन खोपबाट बचाउन सकिने रोगहरू छ त्यसबाट बचाउनको लागि हामी खोपहरू दिने गर्छौँ। र यो सबभन्दा सफल र लागत प्रभावकारी कार्यक्रम पनि रहेको छ। र हाम्रो जस्तो देशमा जहाँ बाल मृत्युदर एकदम उच्च थियो त्यो घटाउनको लागि प्रमुख यसले चाहिँ नि भूमिका खेल्दै आइराखेको छ। र त्यो हिसाबले यो खोपबाट बचाउन सकिने सबै रोगहरू त सकिँदैन, तर खोपबाट बचाउन सकिने रोगहरूलाई हामीले शून्यमा पुर्याउनु चाहिँ यसको चाहिँ ठुलो एउटा भिजन रहेको छ भने विशेष गरी सबै तोकेका खोपहरू जुन अहिले अब हाम्रो खोपहरू छन् त्यो खोप चाहिँ तालिका बमोजिम सबैलाई क्षमतामूलक भने सबैको पहुँचमा पुर्याउने सँगसँगै र यसलाई चाहिँ गुणस्तरीय र सुरक्षित हाम्रा चाहिँ बनाएर हाम्रा बालबालिकाहरूलाई दिने चाहिँ यो यसको चाहिँ एउटा मिसन रहेको छ भने।
यो पूर्ण खोप घोषणाको लागि सुनिश्चितताको लागि बजेटको चाहिँ हाम्रो सशर्तबाट पनि बजेटको व्यवस्था गरेको छ र आन्तरिक तर्फबाट पनि 10 लाखको चाहिँ बजेट चाहिँ व्यवस्था गरिएको छ र यसै अन्तर्गत चाहिँ हामी चाहिँ काम गर्न गइरहेछौँ। र यो चाहिँ बजेट अन्तर्गत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू भइसकेको छ पूर्ण खोपको लागि। 2080-81को भदौ महिनामा चाहिँ खोपको चाहिँ सूक्ष्म योजना भइसकेको छ 2 दिने। त्यस्तै गरेर एचपिभी खोप सञ्चालनमा पनि हाम्रो सशर्तबाट आएको अनुदानबाट नपुग रकम यसबाट चाहिँ केही रकम चाहिँ खर्च गरिसकेका छौँ। र थप शनिबार खोपको लागि पनि यसमा चाहिँ हामीले जुन पूर्ण खोपको लागि एउटा स्टेप यो थप खोप पनि शनिबार चाहिँ खोप लगाउने कार्यक्रम पनि रहेकोले यसमा पनि हामीले चाहिँ केही चाहिँ रकम चाहिँ खर्च गर्ने सोचमा छौँ। त्यसै गरेर नियमित खोप सुदृढीकरण, खोप सुनिश्चित दिगोपनाको लागि खोप समन्वय समितिको बैठक जुन आजको बैठक पनि हामी यही कार्यक्रम अन्तर्गत नै छ।
महानगरवासीले विभिन्न प्रश्न सोध्ने गर्छन्, त्यसका लागि सशक्त बनाउने कार्य अभिमुखीकरणमा दिइएको छ।
WHOले घोषणा गरेको सबै खालको सेवा सुविधाहरू चाहिँ हामी कहाँ पनि छ र हामी गर्दैछौँ भन्ने चाहिँ नेपाल सरकारको जुन प्रतिबद्धता छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा हामी छौँ। र त्यसमा विशेष गरी यो स्वास्थ्य क्षेत्र भनेको अलिक टेक्निकल विषय हो, तर यति हुँदै गर्दाखेरि पनि जनप्रतिनिधिहरूले पनि आफ्नो वडावासीहरू आफूलाई भोट हाल्ने जनताप्रति उत्तरदायी भएर यसलाई चाहिँ अरूभन्दा पनि अलिक फरक ढङ्गले प्रयास गरिदिनु होला, सहयोग गरिदिनु होला।
पूर्ण रूपमा निरूपण हुन्छ भने चाहिँ हुँदै हुँदैन। यसमा निरन्तर कार्यक्रमै राखिसक्नु पर्दछ। अहिले संयुक्त राज्य अमेरिकामा ठेउला र दादुराको प्रकोप बढेको छ। त्यहाँ किनभनेदेखि पूर्ण खोप भइसक्यो भनेर खोप दिन बन्द गरेको थियो, तर अहिले अचानक त्यो बढेर आएको छ। त्यस्तै हामीहरू कहाँ पनि यो चाहिँ पूर्ण रूपमा भयो भनेर यो बन्द गर्ने कार्यक्रम त आउँदैन, निरन्तर कार्यक्रम त राखि नै सक्नुपर्दछ।
खोपको लागि औषधि नपुगेको भएर उहाँहरू धेरै फर्केर जानुभएको छ र भोलि फेरि कति दिनपछि आउनुभयो, तर पछि औषधि आइपुग्दाखेरि त्यो बच्चाहरू आइपुग्नु भएन कि। मैले चाहिँ कति चाहिँ 15 वटामा नै पठाइदिएँ, हाम्रो वडा ठुलो भएको भएर औषधि नपुगेर त्यहाँ जानु भनेर कतिले चाहिँ खुवाउनु भयो, तर धेरै मान्छे फर्केर जानुभयो। जुन चाहिँ फर्केर जानुभएको मान्छेलाई पछि औषधि आएपछि मैले कन्ट्याक्ट गर्न खोज्दाखेरि उहाँहरूको भेटेको जतिको त कन्ट्याक्ट भएकोहरू चाहिँ आउनुभयो, तर नभएकोहरूको चाहिँ धेरै बच्चाहरू छुटेको छ कि त्यो खानालाई पनि।
भोलिबाट नै हुने गरी एउटा जुन योजना बनाएको छ यसलाई पनि अन्यथा नलिकन यो स्वास्थ्य सम्बन्धी काम भएको भएर आज गरे तो सही, अब गरे त अझ सही, यसलाई अब नमिल्ने कुरा भोलिको ठाउँमा पर्सि गर्न मिल्छ भन्ने कुरा आइसके पछाडि यसलाई मिल्नेहरूले भोलिबाटै काम सुरु गरौँ। जस जसलाई अप्ठ्यारो छ भोलि छलफल गरेर पर्सिबाट सुरु गरौँ। अझ त्योभन्दा नि अप्ठ्यारो छ भन्दा एक दिन पछाडि गएर भए पनि हामीले काम सुरु गरौँ। तर काम सुरु गरिसके पछाडि काम सकिने दिनमा चाहिँ हामीले जुन उद्देश्य लिएर काम गरेको हो त्यो काम चाहिँ पूर्ण रूपमा सकिनु पर्यो।
कति बालबालिका खोपको पहुँचमा छन् त? सबैलाई खोपको सहज पहुँच पुर्याउने उद्देश्यले स्थानीय सरकारसँग समन्वय गरी सरकारले खोप अभियान चलाउँदै आएको छ। सरकारको उच्च प्राथमिकतामा रहेको कार्यक्रम हो राष्ट्रिय खोप कार्यक्रम। बाल मृत्युदर घटाउन तथा बालबालिकालाई विभिन्न रोगबाट जोगाउन यो कार्यक्रम 2034 सालबाट 3वटा जिल्लाबाट सुरु गरिएको थियो। 4 प्रकारका रोगबाट सुरु गरिएको खोप कार्यक्रममा हाल सबै जिल्लामा 13वटा रोग विरुद्धको खोप दिइन्छ। कोही पनि बालबालिका खोप पाउनबाट वञ्चित हुनु हुँदैन भन्ने सरकारको नीति नै छ। तर पनि विभिन्न कारणले सबै बालबालिकाहरू खोपको पहुँचमा आउन सकेका छैनन्। नेपालमा 96% बालबालिकाले खोप सुरु गर्नु सुखद देखिन्छ, तर 4% बालबालिका खोप पाउन नसकिरहेको अवस्थामा छन्। नेपाल जनसाङ्ख्यिकीय सर्वेक्षण अनुसार 16% बालबालिकाहरू पूर्ण खोपबाट वञ्चित छन् भने 4% बच्चा शून्य डोज पनि लगाएका छैनन्। धेरैले 9 महिनासम्म खोप लगाए पनि पूर्ण मात्राको खोप लगाउने समयसम्म ड्रप आउट भएको तथ्याङ्कले देखाइरहेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2021मा 2 करोड 50 लाख बालबालिकाहरूले खोप नपाएको जनाएको थियो। यो संख्या अहिले केही कम भएको छ। यसैगरी यो संख्या सन् 2019मा 60 लाख रहेको थियो। खोप लगाउनबाट वञ्चित सबैभन्दा धेरै भारतमा रहेका छन्। त्यहाँ 27 लाख भन्दा बढी बालबालिकाहरू खोपबाट वञ्चित छन्। परिवार कल्याण महाशाखाको नियमित खोप कभरेजको तथ्याङ्क हेर्ने हो भने खोप पछि कभरेज फरक छ। सबैभन्दा बढी खोप कभरेज BCG खोपको छ, जुन जन्मिने बित्तिकै लगाइन्छ। यसको कभरेज 104% भन्दा बढी छ। 5 in 1 जसमा diphtheria, tetanus, whooping cough, polio र हेमोफिलस इन्फ्लुएन्जा गरी 5वटा रोग विरुद्ध खोप लगाइन्छ। यो खोपको विगतको अवस्था हेर्दा भने कभरेज बढेको देखिन्छ। 2019मा 86% रहेकोमा अहिले कभरेज 98.8% भन्दा बढी छ। अरू खोपमा सन्तोषजनक देखिए पनि दादुराको दोस्रो मात्राको खोप लगाउने भने सन्तोषजनक अवस्था छैन। तथ्याङ्क हेर्ने हो भने 92.8% मात्र दोस्रो मात्राको खोप लगाएका छन्। दादुरा निवारणका लागि 95%ले दादुरा खोप लगाउनु पर्छ। दादुरा रुबेला रोगबाट पूर्ण रूपमा बचाउन नियमित खोप मार्फत बालबालिकालाई 9 महिना पुगेसम्म पहिलो मात्रा र 15 महिना पुगेपछि दोस्रो मात्रा लगाउनै पर्छ। सन् 2019 सम्ममा दादुरा उन्मूलन गरिसक्ने बताएको नेपालले पछि 2023 सम्ममा दादुरा उन्मूलन गर्ने प्रतिबद्धता जनाएको थियो। अब यो लक्ष्य 2026 सम्म सारिएको छ। गएको वर्ष नोभेम्बरदेखि अप्रेलसम्म 13 जिल्लामा दादुराको प्रकोप फैलिएको थियो।
दादुराबाट 824 जना संक्रमित हुन पुगेका थिए भने एकजनाको मृत्यु भएको थियो। प्रकोपको समयमा 5 जिल्लामा खोप अभियान सञ्चालन गरिएको थियो, जसमा 2,05,294 जनाले खोप लगाएका थिए। सबै तहमा सबै खोपको कभरेज 95% भन्दा माथि हुनुपर्ने भन्ने सरकारको लक्ष्य छ। त्यही अनुसार हेर्ने हो भने केही जिल्लामा प्रतिशत योभन्दा बढी छ भने केहीमा अझै बढाउनु पर्ने देखिन्छ।